जमुना जमुना जमुना। हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि, आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटेको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना। जमुना।
तिमी आयौ?
अँ बुढा।
अनि पैसा पायौ त बुढी?
के पैसा पाउनु? मुखियाको घर जानला, मुखियालाई बाटैमा भेटेँ, अनि यसो अलिअलि सहयोग गरौँ मुखिया बा भनेको, नाना थरी तिमीहरूको जेठा छैन, दलालले पैसा खाइदेला, तिमीहरूलाई कसरी पैसा विश्वास गरेर दिनु भनेर भने कसैले पनि पत्याएनन् बुढा, हामीलाई कसैले दिएनन्।
मलाई थाहा थियो हामीलाई कसैले पनि पैसा दिन्नन् भनेर। हामी बिरामी हुँदा जाबो 2-4 हजार नपत्याउने यो समाजले विदेश जान्छु भन्दा त्यत्रो पैसा कहाँबाट र कसरी दिन्छ? अनि जसले पनि ऋण दिने भनेको जायजेथा हेरेर हो, हाम्रो त्यही जायजेथा छैन। सुन न जमुना, रामकृष्ण दाई आउनु भएको थियो।
के भन्नुभयो त रामकृष्ण दाइले?
के भन्नु नि, विदेश जाने भए छिट्टै पैसा ल्याऊ, नत्र मैले अरूलाई लानुपर्छ भनेर गए।
अनि तपाईँले चाहिँ के भन्नुभयो त?
मलाई थाहा थियो हामीलाई कसैले पनि पैसा दिँदैनन्, तिमीले पनि कतै पैसा पाउँदिनौ भनेर। त्यही भएर रामकृष्ण दाईलाई कतै हामीले पैसा पाइहाल्यौँ भने एक दुई दिनमा खबर गर्छु, नत्र तपाईँले आफ्नो सुर गर्नुहोला भनेर भनिदिए।
कस्तो विश्वास नगरेका हामीलाई कसैले पनि। कमाएर तिरौँला भन्दा पनि पत्याएनन्, केही गर्छौँ भन्दा पनि गरी खान नदिने भए। हाम्रो कर्ममा सधैँ दुःखै भोग्न लेखेको रहेछ बुढा, यस्तै रहेछ भाग्यको खेल।
नरौ न बुढी, अब ठिकै छ त। विदेश जान नसके पनि नेपालमै बसेर केही गरौँला, जति सकिन्छ त्यति गरौँला, जति हुन्छ त्यति खाउँला। हाम्रो भाग्यमा धेरै पैसा कमाउन लेखेकै रहेनछ। हेर बुढी, विदेश जाँदैमा सबैको राम्रो हुन्छ अनि धनी हुन्छन् भन्ने पनि त छैन नि। विदेश गएका सबैले पैसा कमाउँछन् भन्ने पनि छैन, कतिले त दुःख पाएका छन् अनि काम गर्छु भनेर गएकाहरू काम नपाएर बसिरहेका छन्। कतिजना त काम गर्न नजानेर खुट्टा गुमाएका छन्, कतिले त हात गुमाएका छन्, कतिजना त अल्पत्र पनि परेका छन्। अझै भन्ने हो भने कति त लास बनेर फर्केका छन्। अहिले हाम्रो जीवनमा दुःख भयो भनेर धेरै दुखित नहौ। यदि हाम्रो भाग्यमा सुख लेखेको छ भने त्यो दिन अवश्य आउनेछ। त्यसैले बुढी, यति धेरै निराश नहौ।
यता सुन्न छोरा, कति मोबाइल चलाएर बस्छस्। अब त मलाई पनि अलि सन्चो भइसक्यो। बारीमा कति काम छ, यसरी हात बाँधेर बसेर हुँदैन। म घरमा भात पकाउँछु, तिमीहरू बाउ छोरा गएर बारीको काम गर।
सक्दिनस् तैँले भात पकाउन। सफलले भात पकाउँछ अनि मलाई काम सघाउन आउँछ।
पर्दैन के, म सकिहाल्छु नि। हिँड्नु र भात पकाउनुमा के नै फरक छ र, म गरिहाल्छु नि। बरु तपाईँहरू बाउ छोरा गएर बारीमा काम गर्दै गर्नु।
के को काम गर्दो हो यो लन्ठुले? अब कामै नगरिकन मलाई त थकाइ लाग्यो भन्छ, कहिले यता हल्लिन्छ कहिले उता हल्लिन्छ। अब फेरि ताइन तुइको फोन यसैले आउँदो रहेछ। फोनमा आयो भनेर बारीको ढिला भएर आधा घन्टासम्म यही फोनमा झुलिन्छ। यस्ताले गर्छ काम।
होइन होइन, साथीहरू पनि त हुन सक्छन्। अलिअलि जानेको काम त गरेकै छ, बिस्तारै बानी पर्दै जान्छ। धेरै नकराउनु त यसलाई। आजकलका केटाकेटीहरू थपक्क घरमा बस्छन्, ढलेको सिनको ठाडो बनाउँदैनन्, कामै गर्दैनन्। धन्न मेरो छोरो त बारीमा गएर कामै नगरे पनि टेकेको त छ।
ल ल, त्यो बारिया घर उभिने होस् क्या अरे, उभिने भए पनि हिँड।
ए आउनुभयो तपाईँ?
आएँ,
अनि त्यो मेन सामान चाहिँ ल्याउनु भयो कि भएन?
ल्याएँ बाबा ल्याएँ। मेन सरप्राइज भनेकै त्यही हो। अनि त्यही सामान छुट्याउने कुरा हुन्छ त।
ल ल, अब छिटो गइहालौँ, फेरि हामीले भन्दा पहिला अरूले नै सरप्राइज दियो भने खासै मजा आउन्न।
ल हुन्छ जाउँ। अनि तिमी रेडी भइसक्यो हो?
अँ, म त रेडी भइसकेँ।
ल हेर, आज त कति छिटो रेडी भइसकेको छौ।
तपाईँ पनि खालि जिस्किनुहुन्छ, अनि म जहिले छिटो त रेडी हुन्छु नि।
कपाल बाँध न त, अनि यतिकै झाँक्रा फिजाएर जाने हो त।
होइन, म त यत्तिकै जाने।
ल निस्क।
ए जमुना, कहाँ जान लागेकी?
सुन्नु न बुढा, मैले रातभरि सोचेँ, तपाईँ विदेश जानु भएन भने हाम्रो अवस्था कहिले पनि परिवर्तन हुँदैन। हामी यो खाल्डोबाट फड्को मार्न सक्दैनौँ बुढा। अहिले पो बच्चा सानो छ, भोलि बच्चा ठुलो भएपछि व्यवहार थपिन्छ, खर्च बढ्छ अनि हामीलाई तनाव पनि बढ्छ। त्यही भएर मैले भनेको मान्नुहुन्छ भने फाइनेन्सबाट चर्कै ब्याजमा भए पनि ऋण लिएर तपाईँ विदेश जानुहोस्।
तिमी कुरै बुझ्दिनौ। हामीसँग धितो राख्नलाई केही पनि छैन। केही पनि नभएपछि फाइनेन्सले पनि कसरी पैसा दिन्छ? बैंक वा फाइनेन्सबाट पैसा निकाल्नको लागि धितोको रूपमा घर, जग्गा, गाडी राख्नुपर्छ। अनि अर्को कुरा, बैंकबाट पैसा निकाल्नको लागि 50-60 हजार खर्च पनि लाग्छ। अनि कागज सागज बनाउनु पर्यो भन्छन्, साँची बसाल्नु पर्यो, वडामा जानु पर्यो, नगरपालिकामा जानु पर्यो, मान्छे खटाउनु पर्यो, बैंकबाट मान्छे बोलाएर जग्गाको मूल्याङ्कन गर्नु पर्यो। अनि जग्गाको मूल्याङ्कन गरिसकेपछि उनीहरूलाई सेवा शुल्क दिनुपर्छ। अनि नास्ता भन्छन्, यता भन्छन्, उता भन्छन्, सबै खर्च तिर्नुपर्छ। पैसा निकाल्नलाई पैसै चाहिन्छ। त्यो पैसा चाहिँ हामीले कहाँबाट ल्याउने? हामीले पैसा निकाल्छौँ, त्यसैबाट कटाउनु भने पनि बैंकले मान्दैन। हामीसँग जे जस्तो छ त्यसैमा चित्त बुझाउनु पर्छ। यो नहुने कुरा हो, दुःख मात्रै पाइन्छ। त्यसैले यस्तो कुरा नगर जमुना।
ए हो र? मलाई त ब्याङ्कको त्यस्तो कुरा थाहा नै थिएन।
मैले पनि कारोबार गरेको छैन, अरूले कुरा गरेको सुनेको हो। पैसा धेरै खर्च हुन्छ अरे, अनि त्यसपछि ब्याज पनि तिरेर सकिँदैन, हाम्रो क्षमताले पनि भेट्दैन। त्यही भएर त्यति सजिलो चाहिँ छैन है।
ए त्यसो भए ब्याङ्कले पनि हुने खानेलाई मात्र पैसा दिँदो रहेछ, हामी जस्तो नहुनेलाई ब्याङ्क पनि काम रहेनछ।
त्यही त, कहाँ दिन्छ नहुनेलाई। जाऊ हिँड अब भित्रै।
अब म चिया पकाउँछु, चिया खाएर बारीमा काम गर्न जाउँ है बुढो।
ल ल बुढी।
हेर न, बा र दाइ त बारीमा काम गर्दै हुनुहुँदो रहेछ। बा, ए बा, के काम गरिरहनु भएको भने? हामी उहाँदेखि आइसक्यौँ। ल ल छिटो घर आइहाल्नु त। आज कुन दिन हो त्यो पनि थाहा छैन। ल छिटो आइहाल्नु।
ल ल तिमीहरू जाँदै गर्नु, हामी अहिले आउँला। सफल
किन बा?
होइन, यमुनाले त आज के हो थाहा छैन भनेर पो गयो त। होइन, आज के रहेछ त्यस्तो?
खै बा, आज फेरि बुवाको मुख हेर्ने दिन पनि होइन, अरू के चाडपर्व पनि छैन, के चाहिँ होला त आज?
अब यमुना नि आएकी छ, ज्वाइँ पनि आएका छन्, होइन त्यस्तो के रहेछ? अहिले फेरि रिसाउँछ, गइहालौँ त, जाउँ हिँड।
जाऊँ बा।
आमा, ए आमा,
को हो? होइन, यो त यमुना छोरीको जस्तै आवाज लाग्छ त।
ए
छोरी पो आइछ।
आमा दर्शन।
दर्शन रहेछ। ह्याप्पी बर्थडे टु you मेरी आमालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद रहेछ।
बुवा नमस्कार। दाइ नमस्कार।
ए छोरीलाई पो थाहा रहेछ आमाको जन्मदिन, हामीलाई त केही पनि थाहा नै थिएन त।
मेरो जन्मदिन मलाई त थाहा थिएन। अब आजकलका केटाकेटी मेरो जन्मदिन कहिले आउँछ भनेर दिन गनेर बसेका हुन्छन्। यो उमेर गइसक्यो, अहिलेसम्म जन्मदिन मनाएकी छैन। मैले त आज मेरो जन्मदिन हो भन्ने कुरा नि बिर्सेकी थिएँ।
कहाँ बिर्सेर हुन्छ त्यसरी? तपाईँले बिर्सिनु भयो भने तपाईँको छोरीले त सम्झिरहेकी छ नि। हामी त तपाईँको जन्मदिन मनाउने भनेर बिहानदेखि उठेर नुहाई धुवाई गरेर सब सामान किनमेल गरेर अनि आएका। ल अब सबैजना भित्र गएर केक काटौँ।
हुन्छ, भित्र जाउँ। ज्वाइँ बाबु हिँड्नुहोस्, भित्रै जाउँ।
ल आमा, अब केक काटौँ है। आमा यो समाउनु त, खै त यो बालिदिन्छु अनि तपाईँ यसरी घुमाउनु ल। Happy birthday to you, happy birthday to you, happy birthday to you आमा, ह्याप्पी बर्थडे टु you. ल आमा, अब केक काटौँ।
तिमीले समाइदेऊ न।
बाला खुवाइदिनु आमा।
बाबु, छोरी,
जय बाबु।
हस्, म आफै खान्छु। आमालाई पनि खानिदेऊ न।
हुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना मेरी आमालाई।
ल, मैले पनि खाएँ है त। ह्याप्पी बर्थडे टु you आमा।
पहिलेदेखि आमाले सुनको औँठी लाउने धोको थियो भन्नुहुन्थ्यो, कहिले पुरा भएन भनेर गुनासो गरिराख्नुहुन्थ्यो। आज चाहिँ मैले आमाको लागि भनेर सुनको औँठी बनाएर ल्याइदिएको छु। लिनु आमा।
कस्तो राम्रो रहेछ छोरी।
मेरो पहिल्यैदेखि सुनको औँठी लाउने धोको थियो, कहिले रहर पुगेको थिएन। धन्यवाद छोरी तँलाई, मेरो रहर पुरा गरिदिइस्।
अनि किन रुनु पर्यो त त्यस्तै?
खुसीको आँसु हो नि छोरी यो त।
भयो अब नरुनु। ल आमा, हामीले यहाँ फलफुल खसीको मासुहरू टन्नै ल्याएको छौँ। आज त मासु र चिउरा खानुपर्छ।
किन ल्याउनु पर्यो तेरो छोरी?
हेर त, हामी यसरी रमाइलो गरेर रमाइरहेका छौँ। त्यो जमुना छोरी र ज्वाइँलाई पनि बोलाउनु पाए त तिनीहरू पनि खुसी हुन्थे। झन् त्यो जमुना त दङ्गै पर्थे। बरु बोलाउन एकचोटि त्यसलाई।
हुन्छ नि त बा, बरु एकचोटि फोन लगाउनु न।
छोरा, दिदीलाई फोन लगा त।
बाले फोन गर्नुभएछ। हेलो।
अँ जमुना छोरी,
बा दर्शन,
भाग्यमानी नानी। अनि तिमी के गर्दैछौ?
हामी यहाँ बारीमा घाँस उखाल्दैछौँ बा।
अँ सुन न छोरी, आज त आमाको जन्मदिन रहेछ। हामीलाई त केही थाहा नै थिएन, हामी त बाहिरतिर गएका थियौँ, यहाँ यमुना आएर पो थाहा भयो। उसले त आमाको चाहिँ जन्मदिन मनाउनु पर्छ भनेर खै के के हो, केक मासु के के लिएर आएर यहाँ त रमाइलो पो गरिरहेछन्। त्यही भएर तिमी पनि आउनु पर्यो भनेर यहाँ सबैजनाले सल्लाह गरेका छन्। बोलाउनु न भनेर कर गरेँ, अनिखेरि मैले त फोन गरिदिएँ तिमीलाई।
अहिले आइहाल्नु र बा?
अँ आऊ आऊ, ल ज्वाइँलाई पनि लिएर आऊ ल। हेर छोरी, तिम्रो आमाको अहिलेसम्म जन्मदिन मनाएको थिएन, अब बहिनी आएर चाहिँ जन्मदिन मनाइदिएछ। तिम्रो आमा खुसीले गदगद भएकी छ। त्यही भएर तिमी चाहिँ जसरी नै आउनु पर्यो है छोरी।
हस् बा हस्।
ल ल ल ल ल।
सुन्नु न बुढो, आज आमाको जन्मदिन रे, माइतीमा बहिनी ज्वाइँ सबैजना आएका छन् रे। बाले हामीलाई पनि आओ भनेर फोन गर्नुभएको। अब हेर्नु न, नगए पनि आएन भन्लान्। जाऊँ हिँड्नु।
हेर न बुढी, मलाई त जानै मन छैन, बारीमा यति धेरै काम छ, तिमी गएर आऊ न त।
होइन होइन, मलाई पनि खासै जान मन त छैन। अब हेर्नु न, बहिनीले त्यस्तोसँग भनी, त्यही पनि जाउँ। के थाहा, भेटेपछि बहिनीको मन परिवर्तन भएर पैसा दिइ पो हाल्छ कि। फोनबाट कुरा गरेको भन्दा बहिनीलाई भेटेर कुरा गरेको राम्रो हुन्छ। केही गरी बहिनीले फ्याट्ट पैसा दिइहाल्यो भने त तपाईँ विदेश जान पाइहाल्नुहुन्छ।
अब तिमी जिद्दी गर्छौ, त्यसो भए जाउँ हिँड।
जाउँ जाउँ जाउँ, छिटो गरेर बरु।
सफल, आज तिम्रो आमाको जन्मदिन पो हो?
हो नि।
त्यसो भए म आऊँ?
किन आउनु पर्यो, सबैजना घरमै हुनुहुन्छ, परेको छैन आउन।
सासु आमा, आज हजुरको बर्थडे रहेछ। ह्याप्पी बर्थडे टु you सासु आमा भन्न आउँछु के?
हेर है शिवानी, तिमी अलि बढी भइरहेकी छौ।
हो नि त, आज सबैजनाले आमालाई सरप्राइज दिन आएका छन्। आमा, हजुरको लागि पनि जन्मदिनको एउटा सरप्राइज छ। हजुरको बुहारी यिनै हुन् भनेर मलाई पनि चिनाउनुस् न।
त्यस्तो हुँदैन है शिवानी, तिमी अलि बढी नै जिस्किरहेकी छौ। म झन् यहाँ घर पछाडि कुनामा आएर लुकेर तिमीलाई फोन गरिरहेको छु, तिमी भने यस्तै यस्तै कुरा गर्छौ। अहिले मलाई यहाँ कसैले देख्यो भने मार्छन्। फोन राख।
हेर हेर डर छेरुवा। ल ल बाई राखिदेऊ।
ल ल भाइ।
जमुना जमुना जमुना।